नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दूरसञ्चार प्रदायक संस्थाहरुले कर नतिरेको विषय चर्चामा छ। भर्खरै मात्र एनसेलले लाभकर नतिरेको विषयमा सर्वोच्च अदालतले परमादेश नै जारी गर्यो। कर उठाउन संसदीय समितिले पनि सरकारलाई पटक पटक निर्देशन दिएको थियो।
आजै मात्र पनि प्रतिनिधिसभाको अर्थ समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाबाट उठाउन बाँकी २ अर्ब ९६ करोड रकम एक महिनाभित्र असुल गर्न निर्देशन दिएको छ। यसले दूरसञ्चार प्रदायक संस्थाहरूको कर छली गर्दै आएको स्पष्ट देखिएको छ। ९वटा दूरसञ्चार प्रदायक संस्थाले कर तिरेका छैनन्। यसले दूरसञ्चार प्रदायक संस्थालाई नियमन गर्न नसकेको देखाउँछ। सरकार यसमा जिम्मेवार बन्न जरुरी देखिन्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। दूरसञ्चार प्रदायक संस्थाबाट झण्डै ३ अर्ब बक्यौता रकम एक महिनामा उठाउन संसदीय समितिको निर्देशन। एनसेल सम्बन्धमा सर्वोच्चको आदेश कार्यान्वयन गर्न ध्यानाकर्षण।
राजस्व तिर्न बाध्य पार्ने जिम्मेवारी राजस्व प्रशासन र नियामक।
पार्टीको सांगठनिक एकतामा नेतृत्व असफल भएको माधवकुमार नेपालको निष्कर्ष। जनताको चाहना अनुसार कार्यशैलीमा सुधार गर्न सरकारलाई सुझाव।
सबै जोसुकैले गरेको भए पनि आलोचना गर्ने ढङ्गबाट।
सरकारले तोकेको बिक्री मूल्य पनि पाउँदैनन् उखु उत्पादक किसान। अनुदानका लागि झनै झन्झट। उद्योगी भन्छन् चिनी नबिकी भुक्तानी हुन्न।
यस्तो छ उस्तो छ भन्ने बहानामा दिन प्रतिदिन घटाउने प्रयासमा हुनुहुन्छ।
अभियुक्त सार्वजनिक नगर्न सर्वोच्चले दिएको आदेश प्रहरीले नै गर्दैन कार्यान्वयन। पक्राउ लगत्तै अपराधी करार गर्ने प्रवृत्तिले व्यक्तिको सार्वजनिक छविमा प्रहार।
मिडियामा देख्न पाएन भने कहीँ प्रहरीले चाहिँ के अरे अभियुक्तलाई बचाउन खोज्यो कि।
शहीद स्मारक बी डिभिजन लिगमा आरसिटी र पुलचोकको विजयी सुरुवात। आरसिटीद्वारा नयाँ बस्ती र पुलचोकद्वारा बाँसबारी 3-1 ले पराजित।
र भारतको पश्चिम बंगालका कंग्रेस सांसदको गोली हानी हत्या। विधायकको हत्यामा बीजेपीको संलग्नता रहेको कंग्रेसको आरोप।
हामी निरन्तर न्युजमा छौं। संसदीय समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाबाट उठाउन बाँकी बक्यौता एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको अर्थ समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाबाट उठाउन बाँकी २ अर्ब ९६ करोड रकम एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो। यस्तै रकम असुल गर्न नसकेमा सेवा प्रदायक संस्थालाई काम नगराउन पनि सरकारलाई समितिले निर्देशन दिएको छ। समितिले यसअघि संचार तथा सूचना प्रविधि र अर्थ मन्त्रालयसँगको छलफलमा 9वटा दूरसञ्चार सेवा प्रदायक संस्थाले पुस मसान्तसम्म २ अर्ब ९६ करोड ८५ हजार बक्यौता रकम असुल गर्न बाँकी रहेको जानकारी दिएका थिए। एक महिनाभित्र पनि बाँकी रकम उठाउन नसके कम्पनी खारेज गर्ने प्रक्रियामा अघि बढ्न समेत सरकारलाई समितिले निर्देशन दिएको छ।
ठूलो रकम राजस्व बक्यौता रहनुमा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको प्रमुख कारण हुँदाहुँदै पनि तिर्नुपर्ने राजस्व समयमा नतिर्दा कानुन बमोजिम प्रक्रिया अवलम्बन गरी समयमा राजस्व तिर्न बाध्य पार्ने जिम्मेवारी राजस्व प्रशासन र नियामक निकायको पनि हो। बक्यौता रकमको प्रकृति र मात्रा विश्लेषण गर्दा ती निकायहरूले जिम्मेवारपूर्वक काम गर्दा रहेनछन् भन्ने देखिन्छ। यसै सन्दर्भमा समितिको आजको बैठकबाट देहायको निर्णय भयो।
यस्तै बैठकले एनसेलको पुँजीगत लाभकर असुल गर्ने सम्बन्धमा सर्वोच्चको निर्णय समेत तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको छ। अर्थ मन्त्रालयले पेश गरेको तथ्याङ्कमा एनसेलले १२ अर्ब ७३ करोड पुँजीगत लाभकर उठाउन बाँकी रहेको बताएको छ। एनसेलले ठूलो मात्रामा पुँजीगत लाभकर छली गर्नुमा सरकारको सम्बन्धित निकाय, राजस्व प्रशासन र नियामक अन्य निकायहरू पनि जिम्मेवार रहेको समितिको निष्कर्ष रहेको छ। सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले पार्टीको सांगठनिक एकतामा नेतृत्व असफल भएको बताउनु भएको छ। हेटौँडामा सञ्चारकर्मीसँगको भेटमा वरिष्ठ नेता नेपालले पार्टी संगठनको तल्लो तहसम्म पार्टी एकता नहुँदा असन्तुष्ट बढ्दै गएको भन्दै नेतृत्वलाई नै मुख्य दोष देखाउनु भएको हो। बढ्दो असन्तुष्टि र निराशालाई मत्थर गर्न पार्टी नेतृत्वले अहम भूमिका निर्वाह गर्नुपर्ने उहाँको सुझाव थियो।
जनता जनार्दन, जनताका विचारहरूलाई जनता नै सुप्रिम हो, सार्वभौमता सम्पन्न, उनीहरूको राय विचार सुझाव सल्लाह विज्ञहरूका पार्टी कमिटीको पार्टीका नेताहरूका राय विचारहरू के छन् त्यो छलफल गरेर मूल्याङ्कन, कामको मूल्याङ्कन गरेर त्रुटि कमजोरीहरू छन् भने ती सबै खोजेर सुधार्ने र त्यसपछि नयाँ उचाइका साथ अगाडि बढ्ने काम गर्नुपर्छ। र यसको निम्ति हाम्रो पार्टीको बैठक बसेपछि यी जम्मै विषयमा कुरा हुनेछ। पार्टीको सचिवालयमा, पार्टीको स्थायी कमिटीमा अनि केन्द्रीय कमिटीमा यी सबै विषयहरूमा छलफल हुनुपर्छ।
फरक प्रसङ्गमा नेता नेपालले कंग्रेसको विरोधलाई फ्रस्ट्रेसनको संज्ञा दिनुभएको छ। आफ्नो नेताले भ्रष्टाचार गर्दा चुप बस्ने र अरूको सानो गल्ती खोज्दै हिँड्ने प्रवृत्ति ठिक नभएको उहाँको तर्क थियो।
आफ्ना नेताले भ्रष्टाचार गरेका छन् चुप, अरूले सानो केही गल्ती गरेका छन् त्यसलाई चाहिँ फेरि आकाश पताल जोड्ने कुरा गर्नु भएन। जोसुकैले गरेको किन नहोस्, अपराध गरेको छ भने, भ्रष्टाचार गरेको छ भने, अनुचित काम गरेको छ भने, जिम्मेवारी पुरा गरेको छैन भने, राष्ट्र जनताको हितमा काम गरेको छैन भने, विदेशीहरूको दलाली र उनीहरूको चाकरी गर्ने काम गरेको छ भने, यस्ता कुराहरूको सबै जोसुकैले गरेको भए पनि आलोचना गर्ने ढङ्गबाट अघि बढ्यो भने अनि बल्ल काङ्ग्रेसले यति चाहिँ बुद्धि पुर्यायो भन्न सकिएन।
सञ्चारकर्मीहरूमाझ नेता नेपालले जनताको चाहना अनुसार सरकारले आफ्नो काम सुधार गर्दै लैजानुपर्ने समेत आवश्यकता रहेको औल्याउनु भएको थियो। वीरगञ्जमा बीपी उद्यान निर्माणका लागि छुट्याइएको जग्गामा शहीद पार्क बनाउन प्रदेश नम्बर 2 को सरकारले शिलान्यास गरेपछि कंग्रेस रुष्ट बनेको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको नियतमै प्रश्न उठाउनुभयो। उहाँले मुलुककै सर्वमान्य नेता बीपीको नाममा स्थापना गर्न लागि उद्यानको जग्गामा शहीद स्मृति पार्क बनाउने प्रदेश सरकारको निर्णयप्रति आपत्ति रहेको बताउनुभयो। उहाँले बीपी उद्यान निर्माण प्रक्रिया तत्काल सुरु गर्न पनि सरकारसँग माग गर्नुभयो। यही उहाँको भनाई आजको बाइट अफ the day.
प्रश्न बीपी कोइरालाको नामको मात्रै होइन, प्रश्न यसका पछिल्तिरको नियतको हो र नेपाली राजनीतिमा बढ्दै गएको निषेधको राजनीतिको सन्दर्भ पनि हो। त्यसैले यो सन्दर्भलाई नेपाली कङ्ग्रेस पार्टीले सरकारले तत्कालै सच्याउने सन्दर्भमा केन्द्रीय सरकारको पनि ध्यान पुग्नुपर्छ, प्रदेश सरकारले तत्कालै ध्यान दिएर यस विषयलाई सच्याउनुपर्छ र बीपीको नाममा चाहिँ यसरी नामसारीसम्म गर्न नमिल्ने गरी प्राप्त भएको जग्गामा बीपीकै नाममा उद्यान निर्माण गर्नेतर्फ सरकारले गम्भीरता राख्नुपर्छ। त्यसैको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ, अन्यथा नेपाली कङ्ग्रेस पार्टीले संसदमा पनि र सडकमा पनि यसबारेमा पर्याप्त दबाब बढाउने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अब मेन न्युज। नगदी भने पनि उखु उधारो बाली बन्दै गएको छ। सरकारले तोकेको बिक्री मूल्य किसानले पाउँदैनन्। मुख्य सिजनमा खरिद नगरिदिँदा खेतमा सुक्न थालेपछि किसान उद्योगीले भनेकै मूल्यमा बिक्री गर्न बाध्य हुन्छन्। उता उद्योगी सरकार स्वयंले चिनी आयात गर्दा आफूहरू मारमा परेको दावी गर्छन्। एक रिपोर्ट।
13वटा उद्योगमा अहिले 50,000 मेट्रिक टन हाराहारी चिनी मौजदात छ। त्यही मौजदात देखाएर उद्योगी बिक्री नभई भुक्तानी दिन नसकिने भन्दै किसानसँग उधारोमा उखु लिइरहेका छन्। त्यो पनि सरकारले तोकेको भन्दा कम मूल्यमा। सुकेर धेरै घाटा बेहोर्नु भन्दा केही पैसा थोरै भए पनि बेच्न बाध्य छन् किसान। हरेक वर्ष किसानलाई बाध्यता र उद्योगीलाई सौदाबाजीको विषय हुन्छ उखुको खरिद बिक्री। 3.5 अर्ब बराबरको चिनी गोदाममा थन्क्याएका उद्योगी किसानलाई मर्का नपरोस् भनेर उखु खरिद गरेको दावी त गर्छन्, तर सरकारले तोकेको मूल्य तिर्न तयार भने हुँदैनन्। साल्ट ट्रेनिङ कर्पोरेसनलाई आयातित चिनी बिक्री गर्न लगाइरहेको सरकारले किसानलाई राहत दिएको जस्तो देखाएर आफूहरूलाई मारमा पारेको उद्योगीको गुनासो छ। उनीहरू सरकारले उखुको जस्तै चिनीको पनि मूल्य तोक्नुपर्ने बताउँछन्।
जब नेपाल सरकारले उखुको मोल तोक्छ भने विज्ञहरू लगाएर चिनीको मोल पनि निकाल्न सकिन्छ। नेपालमा त अब ठुला ठुला विज्ञ छन्, चार्टर्ड एकाउन्टेन्टहरू छन्, कस्टिङ निकाल्ने, खर्चहरू निकाल्ने, खर्च निकालेर चिनी मिललाई वास्तविक के खर्च छ, कति उसलाई चाहिँ प्रफिट दिनुपर्ने सबै निकालेर यो विज्ञहरूसँग निकालेर ल यो चिनीको मोल चाहिँ यो 68 पर्ने हो कि 70 पर्ने हो कि त्यो भाउमा चाहिँ कस्टिङमा 2-5%, 7%, 10% नाफा लिएर चिनी मिललाई किन्न लगाइदियो भने भइहाल्यो नि।
नेपालमा वार्षिक सरदर 2,35,000 मेट्रिक टन चिनी आवश्यक पर्छ। गत वर्ष 1,77,000 मेट्रिक टन चिनी उत्पादन गरेका उद्योगी यस वर्ष 25 देखि 30% उत्पादन बढ्ने अनुमान गर्छन्। तर त्यसका लागि सरकारले किसानलाई जस्तै आफूहरूलाई पनि राहत दिनुपर्ने उद्योगीको भनाइ छ। सरकार किसान र उद्योग मैत्री भए चिनी आयात गर्नु नै नपर्ने उद्योगीको दावी छ।
कि हामीले किसानलाई वास्तवमा समयमा नै भुक्तानी गर्न खोज्या हो, तर हाम्रो विगतकै चिनी नबिकेर र विगतको हामीले सम्पूर्ण भुक्तानी गरिसकेपछि नेचुरल कुरा चाहिँ हामीले ब्याङ्कबाट लोन ल्याएका छौँ। अब यो नयाँ चिनी पनि बिकेको छैन, ब्याङ्कलाई हामीले विगतको पनि भुक्तानी गर्न सकेका छैनौँ। कमसेकम पनि राज्यबाट हामीले के खोजेका छौँ, हामीले सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइदियो भने हामी यो नयाँ चिनीको नयाँ उखुको जुन हाम्रो भुक्तानी छ त्यो किसानहरूलाई अप्ठ्यारो नपरोस्, हामी समयमा भुक्तानी गर्न सकौँ भनेर हामीले राज्यबाट चाहिँ एउटा सहुलियत ब्याज दरमा ऋण खोजेको।
सरकारले यस वर्ष प्रति क्विन्टलको 563 रुपैयाँ मूल्य तोकेको छ, जुन गत वर्षको भन्दा 5 रुपैयाँ मात्रै बढी हो। उद्योगीले उधारोमा लैजानु, 3-4 वर्षसम्म भुक्तानी नपाउनु, अनुदान लिने प्रक्रिया झन्झटिलो हुनु र बैंकको ब्याज निरन्तर बढ्नुले किसानका लागि उखु खेती निल्नु न ओकल्नु भइरहेको छ।
लागत कस्ट डे बाई डे बढिरहेको छ। हामीले पाउनुपर्ने उचित मूल्य पाइएको छैन। अब उद्योगीहरूले हाम्रो चिनी बिक्री भएको छैन, यस्तो छ उस्तो छ भन्ने बहानामा दिन प्रतिदिन घटाउने प्रयासमा हुनुहुन्छ।
समयमा पैसा नपाउनु, दोस्रो हामीहरूले लगाएको यिनीहरूकै सिफारिसमा लगाएको उखुलाई अहिले 25% 15देखि 20% काटा गरेर हगे हग मुर्ते काट्छु भनेर जस्तो हामीहरूलाई त्यस्तो अप्ठ्यारोमा पारेको छ।
18 महिनाको मेहनत खेर जान नदिन उद्योगीलाई उखु जिम्मा लगाउनै पर्ने बाध्यतामा किसान छन्। उता सरकारले मौजदात रहेको चिनी उचित मूल्यमा बेच्ने वातावरण बनाइदिए किसानको बक्यौता सजिलै तिर्ने दावी गर्छन् उद्योगी। TV journalist Chhabilal Bagale, Kathmandu.
हरेक वर्ष किसानलाई बाध्यता, उद्योगीलाई सौदाबाजी विषय बन्छ उखुको खरिद बिक्री। यस सम्बन्धी थप जानकारी दिनका लागि के कस्ता समस्या रहेका छन्, उखु किसान र उद्योगी बीचमा के कस्ता प्रक्रियाहरू अगाडि बढिरहेका छन्, यसबारेमा विस्तृत जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा न्युज रुमबाट जोडिनु भएको छ हाम्रा टिभी जर्नलिस्ट छवि बगाले। छवि, सरकारले तोकेको बिक्री मूल्य पनि पाउँदैन भनेर उखु किसानहरूले भन्दै गर्दाखेरि अनुदान झन्झटिलो छ भनेर उद्योगीहरू गुनासो गर्छन्।
हजुर,
के छ, के हो यो अवस्था, विस्तृत जानकारी गराउनुहोस् न यसबारेमा।
पछिल्लो समय विगत 2-3 वर्षदेखि नै किसानहरूले उखुको मूल्य नपाएको साँचो हो। यो चाहिँ विशेष गरी चाहिँ यो समयमा उद्योगमा चाहिँ यो उखु नआउनु र चाहिँ यो कसो भने समयमा चाहिँ कृषकले चाहिँ यो मूल्य पनि नपाएको अवस्था छ। यो चाहिँ उद्योगी के भनिरहेछन् भने हामीले चाहिँ सहुलियत दरको यो चाहिँ ऋण पाएका छैनौँ, यो समयमा पायौँ भने हामी चाहिँ 2-3 वर्षदेखि बक्यौताको रूपमा रहेको उखुको मूल्य हामी किसानलाई तिर्छौँ भनिरहनु भएको छ उहाँहरूले।
जस्तै उद्योगीहरूले समयमै बक्यौता नतिरेको यो पहिलो पटक होइन, पटक पटक किसानको र उद्योगीको बीचमा चाहिँ यो वाद विवाद चल्दै आएको छ। यो समाधान पनि भइरहेको छैन, तर किसानहरूले पनि उत्पादन छोडिरहेका छैनन्। के कारण हो?
यो चाहिँ उहाँहरूको अब परम्परागत रूपमा पहिल्यैदेखि नै गर्दै आएको यो उखु खेती हो र चाहिँ पहिला यो उखु खेती नगदे बालीको रूपमा रहे पनि अहिले चाहिँ यो उधारो बालीको रूपमा चाहिँ पाइएको छ। विगतका वर्षहरूमादेखि नै बक्यौता रकम यो बाँकी हो, तर चाहिँ भर्खरै मात्र पनि उद्योग मन्त्रालयले चाहिँ सबै उद्योगीहरूलाई चाहिँ तत्काल चाहिँ उखुको मूल्य चाहिँ किसानलाई तिर्न पर्छ, तिर्नुहोस् भनेर चाहिँ जारी गरेपछि एकदमै बढी चाहिँ फोर्स गरेपछि केही उद्योगीहरूले मूल्य तिर्नु भएको छ र चाहिँ अब चाहिँ यो चाहिँ पाकिस्तानबाट आएको चिनी चाहिँ बढी भएको कारणले गर्दाखेरि उहाँको धेरै चिनी पनि मौजदात छ, झन्डै 50,000 चाहिँ गत वर्षका चिनीहरू मौजदात छ उद्योगमा भनिरहनु भएको छ। र चाहिँ यो चाहिँ सरकारले यसको जिम्मा लियो र चाहिँ हामीले चाहिँ सहुलियत दरको चाहिँ हामीले दरको चाहिँ ब्याज पायौँ, के अरे ऋण पायौँ भने यो चाहिँ हामीले चाहिँ समयमा उहाँहरूको भुक्तानी गर्छौँ भनिरहनु भएको छ उहाँहरूले।
छवि, जस्तै बजारमा चिनीको डिमान्ड कति हो, वार्षिक कति खपत हुन्छ चिनी नेपाली बजारमा?
नेपाली बजारमा झन्डै 2.5 लाख चाहिँ चिनीको माग छ। यो चाहिँ झन्डै 1,78,000 मेट्रिक टन चाहिँ स्वदेशी उद्योगले पनि उत्पादन गर्दै आएका छन्। कसो भने यो चाहिँ अब स्वदेशी उद्योगले उत्पादन गरेको चिनी चाहिँ अलिकति महँगो पर्न जाँदा यो चाहिँ जानु स्वाभाविक नै हो। र त्यो भएर चाहिँ यो चाहिँ पाकिस्तानबाट चाहिँ केही उद्योग केही चाहिँ व्यवसायीहरूले चिनी लिएर आउनुभयो, त्यो चिनी चाहिँ स्वभावले चाहिँ 57 रूपमा चाहिँ यहाँ 57 रुपियाँ प्रति केजी यहाँ ल्यान्डिङ भएको भनेको छ। त्यही पाकिस्तानको चिनीले गर्दाखेरि चाहिँ यहाँ बढी चाहिँ यो चिनी बिक्री नभएको कारण त्यो हो।
छवि, जस्तो सरकारले कोटा प्रणाली लागू गरे जस्तै पटक पटक किसानहरूले खेतबारीमै उखु किसानहरूले उखु जलाउने प्रक्रिया पनि गरिरहेका छन्। वर्षेनी जस्तो त्यो समाचार हामीले, त्यो न्युजहरू हामीले प्रसारण गरिरहेका हुन्छौँ। समस्या जहाँको त्यहीँ छ, जटिलता छ, यसलाई समाधानका लागि कसरी अगाडि बढ्नुपर्छ, के छ? तपाईँले रिपोर्टिङ नजिकबाट गर्दाखेरि कसरी पाइराख्नु भएको छ?
विशेष गरी चाहिँ यो म चाहिँ त्यो उखु उद्योगीको फिल्डमै पुग्दाखेरि चाहिँ उखु व्यवसाय किसानहरूको खेतबारीमा पुग्दाखेरि उहाँहरूको वेदना एकदमै दर्दनाक छ। 18 महिनासम्म लगाएको चाहिँ 18 महिनापछि गेन गर्ने यो उखु उहाँहरूले निकै मेहनतका साथ चाहिँ हार्भेस्टिङ गर्नुहुन्छ उद्योगमा। यो चाहिँ उहाँहरूलाई बाध्यता भयो। अब घामले चाहिँ यो उखु सुकेर पनि जाने समस्या रहेछ त्यहाँ। यो उखु सुकेर त्यसै खेर जानुभन्दा उद्योगीलाई दिनु नै उहाँहरूको एउटा बाध्यता हो। यसमा चाहिँ अलिकति सरकारले पनि यसमा चाहिँ अलिकति किसानलाई पनि अनुदान दिनुपर्छ। यो चाहिँ सरकारले पनि 65 रुपैयाँ 28 पैसा चाहिँ प्रति क्विन्टल चाहिँ किसानलाई उखुको अनुदान दिने भन्ने थियो, तर त्यो चाहिँ सरकारले पठाएको छ, तर स्थानीय सरकारले चाहिँ नदिरहेको अवस्था छ। त्यहीँ पनि किसानहरू थिचोमिचोमा परेको हामीले पाएका छौँ। एकातिर उद्योगीहरूको चेपुवा र अर्कोतिर चाहिँ सरकारले दिने भन्ने अनुदान पनि नपाउँदाखेरि साँच्चीकै किसानहरू चाहिँ एकदमै उहाँहरूलाई चाहिँ पीडा छ।
छवि, जस्तै यहाँले केही समय अगाडि भन्नुभयो कि आयातित मूल्य चिनीको मूल्य कम छ भनेर, अचम्म लाग्दो कुरा नेपालभित्रै उत्पादित मूल्य चिनीको मूल्य भन्दा आयातित चिनीको मूल्य कसरी सस्तो पर्न गयो?
यो चाहिँ अब यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै हेर्दाखेरि सबैभन्दा चाहिँ उद्योगीहरूले आफै भन्नुहुन्छ कि हाम्रो चिनी चाहिँ असाध्यै अन्तर्राष्ट्रिय रूपमै सबैभन्दा धेरै महँगो भएको हाम्रो नेपालको हो भनेर उहाँले यो खुलेआम भन्नुहुन्छ। यो चाहिँ साँच्चीकै यो उत्पादन लागत पनि एकदमै उहाँहरूलाई चाहिँ यो महँगै पर्न जाने रहेछ। मैले त्यहाँ उद्योगमा पनि गएर हेरेँ, उहाँहरूले पनि हामीलाई भन्नुभयो यो चाहिँ किसानले जति सोचेको हुन्छ त्यो अनुसार चाहिँ उद्योगको कस्ट चाहिँ बढी नै पर्ने कारणले गर्दाखेरि चाहिँ अब उखु किन्दा पनि अब प्रति क्विन्टल झन्डै अब 567 68 रुपियाँमा किन्नुपर्ने, यसरी चाहिँ अलिकति चिनीको कस्टिङ चाहिँ बढेकै हो।
चिनी बाहिरबाट आयात हुने अनि किसानहरूको उखुको मूल्य नपाउने, उद्योगी पनि बारमा छन्, किसानहरू पनि बारमा छन् होइन? यसले गर्दा त यसमा उद्योगीहरूको भनाइ के छ?
यसमा चाहिँ उद्योगीहरूले के भन्नुभएको छ भने सरकारले चाहिँ यो अब यो आयातमा चाहिँ अब रोक चाहिँ गर्यो। आयातमा रोक लगाए पनि के समस्या छ भने चाहिँ यो पाकिस्तानबाट आएको चिनी असाध्यै चाहिँ यो सस्तोमा छ। पाकिस्तानमा चाहिँ अत्याधिक चिनी उत्पादन भयो र चाहिँ त्यहाँको सरकारले पनि 15-20% चाहिँ किसानलाई अनुदान दिएपछि यो चिनी चाहिँ नेपाल आयो। नेपाल आएपछि यो चाहिँ सस्तो रूपमा चाहिँ बेच्न चाहिँ यो उद्योगीहरूले केही व्यापारीहरूले बेचे। इभन यो साल ट्रेडिङ कर्पोरेसनलाई पनि पटक पटक चाहिँ स्वदेशी उद्योगका चिनी चाहिँ ल्याउनु पर्यो भनेर टेन्डर 3 पटकसम्म टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान गर्दा पनि के चाहिँ समस्या भयो भने टेन्डर आह्वान गरेको त्यो क्राइटेरिया चाहिँ स्वदेशी उद्योगीहरूले मिट गर्न सकेनन्। त्यस कारणले गर्दाखेरि पनि यो चिनीको चाहिँ बिस्तारै चाहिँ यो चिनीको मूल्य चाहिँ यो बढेको हो।
हस्, जानकारीका लागि धन्यवाद छवि। हामी निरन्तर न्युजमा छौँ।
कुनै घटना संलग्न भएको आरोपमा पक्राउ पर्नेलाई सार्वजनिक गर्ने प्रहरीको चलन जस्तै बनेको छ। प्रहरीले आफ्नो काम देखाउनकै लागि अभियोग लागेकालाई सार्वजनिक गर्ने गरेको छ। कानुनतः अभियोग प्रमाणित नभएसम्म सार्वजनिक गर्न पाइँदैन। झण्डै 15 वर्षअघि सर्वोच्च अदालतले अभियोग लाग्दैमा सार्वजनिक गर्न नपाइने आदेश दिएको थियो, तर कार्यान्वयन अझै हुन भने सकेको छैन। एक रिपोर्ट।
अदालतले प्रमाणित नगरुन्जेल अभियुक्त अपराधी हुँदैनन्। पछिल्लो उदाहरण निर्मला प्रकरणमा मात्र नेपाल प्रहरीले 3 जनालाई अभियुक्तको रूपमा सार्वजनिक गर्यो, तर तिनैजना निर्दोष साबित भए। प्रहरीले अभियुक्तका रूपमा प्रस्तुत गरेर निर्दोष साबित भएको प्रतिनिधि घटना हो। प्रहरीले घटनामा सामेल भएको आरोपमा पक्राउ परेका व्यक्तिलाई सार्वजनिक गर्दा निर्दोष साबित भए पनि सार्वजनिक जीवनमा पुगेको क्षतिको भरपाई हुन सक्दैन। घटनामा अनुसन्धान भइरहेको जानकारी दिन सार्वजनिक गर्नुपर्ने बाध्यता रहेको प्रहरीको भनाइ छ।
कुनै कुनै केसमा के हुन्छ भने सर्वसाधारणको अति नै चासो, प्रहरीले इनकेस अभियुक्तलाई चाहिँ मिडियामा देख्न पाएन भने कहीँ प्रहरीले चाहिँ के अरे अभियुक्तलाई बचाउन खोज्यो कि अथवा के गर्यो कि भन्ने खालको कन्सेप्टमा पनि आएपछि पब्लिकको चाहना बमोजिम कहिलेकाहीँ हामीले सार्वजनिक गर्नुपर्ने पनि अवस्था आउँछ।
आरोपकै भरमा पक्राउ परेकालाई सार्वजनिक गर्दा सामाजिक र मानसिक रूपमा नै क्षति पुग्छ। व्यक्तिको सार्वजनिक जीवनमा आँच आउने गरी हुनेतर्फ प्रहरी सचेत भएको देखिँदैन। त्यसैले सर्वोच्च अदालतले नै अभियुक्तलाई सार्वजनिक गर्न नपाइने गरी आदेश नै दिएको थियो। सर्वोच्चको फैसला आएको 15 वर्ष बित्दा समेत कार्यान्वयनमा आउन सकेको छैन।
अभियुक्तको बारेमा सबै कुरा प्रचारित गरिदिँदाखेरि उसको प्रतिष्ठामा चाहिँ आँच आउँछ र वास्तवमा नेपालको संविधानले पनि र अरू कानुनहरूले पनि हरेक नागरिकहरूको सम्मानलाई, स्वतन्त्रतालाई र उसको प्रतिष्ठालाई उच्च प्राथमिकता दिएको छ। र यो प्रक्रियामा जुन अनुसन्धान गर्ने अधिकारीहरू हुन् तिनीहरू अत्यन्त संवेदनशील भएर एउटा प्रिमेच्योर स्टेजमा नै अभियुक्तको जसको बारेमा अनुसन्धान गरिँदैछ त्यसको सबै विवरणहरू चाहिँ सार्वजनिक गरिनु हुँदैन।
अर्कोतर्फ बलात्कार जस्ता घटनामा परेका पीडितको त नाम लिनै नहुने व्यवस्था कानुनले नै गरेको छ, तर पीडितको पनि नाम सार्वजनिक हुने परिपाटी बस्न थालेको छ। प्रहरीले नै सार्वजनिक गर्दा हुने सामाजिक क्षतिलाई मध्यनजर गर्दै प्रहरीले आफ्नो कार्यशैलीमा परिवर्तन गर्न जरुरी देखिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ अङ्गराज नेउपानेको रिपोर्ट।
अब 24 हेल्थ। अचानक प्यारालाइसिस भएका भक्तपुरका एक बिरामीको शिक्षण अस्पताल महाराजगञ्जमा एकै दिनमा उपचार सफल भएको छ। मस्तिष्क र पक्षघातले शरीरको एक भाग पुरै नचल्ने अवस्थामा अस्पताल ल्याइएका 64 वर्षीय होम प्रजापति केही घण्टाको उपचारपछि नै हिँड्न र बोल्न सक्ने भएका छन्। चिकित्सकका अनुसार यो सफलता चिकित्सा विज्ञानकै कोशेढुङ्गा हो। एक रिपोर्ट।
ल ल, ठिक छ आमा, आमा ठिक छ। ल ल ल, नरुनु आमा, आमा नरुनु आमा, एकदम राम्रो भइसकेको छ है आमा, नरुनु।
अचानक शरीरका अङ्गहरू नचल्नु नै पक्षघात अर्थात् प्यारालाइसिस हो। समयमै अस्पताल नपुग्दा यस्ता बिरामी जीवनभर अपाङ्ग हुन्छन्। समयमै अस्पताल पुग्दा पनि लामो समय उपचार गर्नुपर्छ। तर एक बिरामीलाई शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सकले एकै दिनमा ठिक पारेका छन्।
ल हामी सपोर्ट गरेर बिस्तारै उभिनु भयो, ल उभिनुहोस्, ल बिस्तारै हिँडेर उता जानुहोस्, ल फर्किनुहोस्।
बिस्तारै दौडेर जानु पर्यो। पर्दैन यहाँ।
भक्तपुर सल्लाघारीका 64 वर्षीय होम प्रजापतिको केही दिनअघि दिउँसो चिया पिरहँदा अचानक हात चलेन, खुट्टा पनि चलेन, बोल्न खोज्दा मुख पनि बाङ्गो भयो। तुरुन्तै मिराज अस्पताल लगियो। त्यहाँ नहुने भन्दै पाटन अस्पताल पठाइयो। पाटन अस्पतालले पनि शिक्षण अस्पताल पठायो। शिक्षण अस्पतालमा एक दिनको उपचारपछि यिनी पूर्ववत भए।
तर हामीले चाहिँ कस्तो भने टाइम धेरै इम्पोर्टेन्ट हो, जति चाँडो दियो त्यसलाई डोर टु निडल टाइम भन्छ। त्यो भनेको चाहिँ 60 मिनट्सभन्दा कम हुनुपर्छ राम्रो इफिकेसी आउनको लागि, होइन। सिटी स्क्यानको टाइम पनि हामीले 25 मिनटभन्दा बढी कमैमा गर्नुपर्ने हुन्छ है। त्यो हुनाले गर्दाखेरि त्यो चाहिँ अब उहाँ आउँदाखेरि चाहिँ एराउन्ड 3 आवर्स भइसकेको थियो, तर 3 आवर्समा चाहिँ म कलमा थिएँ, म तुरन्तै आएँ, आएर एसेस गरेँ। एसेस गरेपछि मैले थ्रोम्बोलाइसिस गर्नुपर्ने क्यान्डिडेट हो, उहाँलाई थ्रोम्बोलाइसिसले इम्प्रुभमेन्ट पक्कै हुन्छ।
मेरो हात अलिकति काम्यो भन्यो, काम्यो भन्यो। अनि एकचोटि म पनि त्यसै बस्यो। अनि पछि त सबै कामेर गयो। अनि मुख पनि बाङ्गो भयो, अनि बाङ्गो भयो। अनि मेरो छोराहरूले बाबु बा यसो यसो भयो भन्यो। छोराहरू छिटो आयो, आयो अनि इमामबाडामा लग्यो, इमामबाडामा पनि सक्दैन भन्यो। मिराज लग्यो, मिराज हस्पिटलमा पनि सक्दैन भन्छ। अनि पाटनमा लग्यो, पाटनमा लग्यो, एक्सरे एकचोटि लियो, अनि त्यहाँ पनि यता पठाएको।
समयमै अस्पताल गएर उपचार सुरु गरिए निको हुन सक्छ भन्ने यो ज्वलन्त उदाहरण हो। शिक्षण अस्पताल, त्रिवी शिक्षण अस्पताल नेपालकै एउटा अब्बल अस्पताल र नेपालकै अब्बल चिकित्सकहरू भएको अस्पतालमा यस्ता समस्याको समाधान साँच्चै नै समयमै लिएर आए निको हुन्छ र यसमा सबैले सचेत भएर बस्नुपर्छ।
आज वसन्त पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। सरस्वतीको पूजा गरी विद्या र सद्बुद्धि बढ्छ भन्ने विश्वास गरिन्छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको निकै भिड लागेको थियो। विद्यालय नपठाइएका साना बालबालिकालाई आजैदेखि अक्षर आरम्भ गराउने प्रचलन रहेको छ। गान्धर्व पुराणमा आज सरस्वतीको पूजासहित विद्या आरम्भ गरे सर्वसिद्धि प्राप्त हुन्छ भनेर उल्लेख गरिएको छ। ऋग्वेदमा पनि वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासना गर्नाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने विश्वास गरिन्छ। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, शिक्षक र विद्यार्थीले आआफ्ना कला साधनाका वस्तु, कलम, कपी, कुची र वाद्ययन्त्रलाई सरस्वतीको रूपमा पूजा आराधना गर्छन्। यस दिन बाल बालिकाको नाक कान छेडिदिने चलन पनि रहेको छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आज विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक र धार्मिक कार्यका लागि शुभ साइत हेर्नु पर्दैन भन्ने विश्वास पनि राखिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले श्री पञ्चमीको अवसरमा काठमाडौँको हनुमान ढोका दरबार स्थित नासल चोकमा वसन्त श्रवण गर्नुभएको छ। आज बिहान 8:24को शुभ साइतमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लगायतले वसन्त श्रवण गर्नुभएको हो। सो क्रममा राष्ट्रपति समक्ष हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहित देवराज अर्यालले अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गर्नुभएको थियो। वसन्त श्रवणका लागि मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख र उच्च सरकारी अधिकारीहरू पनि उपस्थित भएका थिए। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा रहेको छ।
नन्दनिदेश चलितयो परपथकुञ्जद्रुमम् राधा माधवयोरो जयन्ती यमुना कूले रहर केलय।
सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारथ अर्पण गर्नुका साथै मंगल धुन प्रस्तुत गरेको थियो। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेकी प्रेमिका राधा र उनका सखीले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राग गाएर कृष्ण भगवानको आराधना गरेको प्रसंग उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। सरकारले 3.5 वर्षभित्र भारतसँगको सीमा सम्बन्धी समस्या समाधान गर्ने योजना अघि सारेको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा अतिक्रमण नहोस् भन्ने हेतुले सीमा सुरक्षामा जोड दिएको भन्दै सरकारले आवश्यक प्रबन्धको तयारी सुरु गरेको जानकारी दिनुभएको हो। हाल सशस्त्र प्रहरीको कमान्डमा रहेका 104वटा सीमा सुरक्षा चौकी 174 पुर्याउने र नदी मार्फत हुने सीमा अतिक्रमण रोक्न स्तम्भ बनाउने कामका लागि सरकारले बजेट जुटाउने काम गरिरहेको पनि मन्त्री गेवालीको भनाइ थियो।
नेपाल भारत सीमाको 1880 किलोमिटर क्षेत्रमा पहिला 87वटा थियो, भर्खरै त्यसलाई बढाएर 104वटा सशस्त्र प्रहरी बलका सीमा चौकीहरू, सीमा सुरक्षा चौकीहरू, बोर्डर आउटपोस्टहरू निर्माण गरिएका छन् 104वटा, र त्यसलाई बढाउँदै 174सम्म पुर्याउने लक्ष्य छ।
समितिका सदस्यले सीमा क्षेत्रका नागरिकको लाल पूर्जा समेत खोसेर सीमा मिचिने गरेको भन्दै ती समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। अन्तर्राष्ट्रिय कानूनले दिएको अधिकार प्रयोग गरेर भारत र चीन दुवै मुलुकबाट नेपालको सीमा अतिक्रमण हुन नदिनेतर्फ पनि उनीहरूले सरकारलाई सचेत गराएका थिए।
अब चीनसँग या भारतसँग सिमाना सम्बन्धी वार्ता हुँदा अन्तर्राष्ट्रिय कानुनले के भन्छ? त्रिदेशीय बिन्दुमा कुनै दुई देशले मात्रै निर्णय गर्न सक्दैन। हामीले यो कुरा चीनसँग पनि उठाउनुपर्छ, भारतसँग पनि उठाउनुपर्छ र त्रिदेशीय बिन्दुमा नेपालको संलग्नता अपरिहार्य छ।
रातारात पिलरहरू गायब भएका कुराहरू आएका छन्। अब कहीँ के अरे चाहिँ भारतीय सुरक्षा बलले चाहिँ नि हाम्रोतर्फ हाम्रा त्यताबाट आउने मानिसहरूलाई चाहिँ नि दुःख दिइरहेको कुरा, कहीँ 10 गजाभित्र चाहिँ नि खनिरहेको पनि देखाइरहेको छ, 10 गजाभित्रै खनिरहेको पनि देखाइरहेको छ। त्यस कारणले यो स्थितिमा मन्त्रीज्यू चुनौती छ।
समितिका सदस्यले विगतमा सरकारले चासो नदिएकोले नेपाल भारत सीमामा समस्या बढ्दै गएको पनि औल्याएका थिए।
गोर्खा भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदा काष्ठ मण्डप पुनर्निर्माणको थाम गाडिएको छ। भूकम्पले पूर्ण रूपमा ढलेको हनुमान ढोका दरबार क्षेत्रको काष्ठ मण्डपका चारवटा मूल थाम ठड्याइएको हो। औपचारिक रूपमा पुनर्निर्माणको काम थालिएको करिब 8 महिनापछि मात्र पुनर्निर्माण समितिले काष्ठमण्डपको चारवटा थाम राखेपछि पुनर्निर्माणले मूर्त रूप लिएको छ। काष्ठमण्डप पुनर्निर्माणको क्रममा जगको काम सकिएसँगै थाम र निनाको विशेष पूजाआजा गरी ठड्याइएको छ। काठमाडौँ महानगरपालिकाको 5.5 करोड आर्थिक सहयोगमा पुनर्निर्माणको काम भइरहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत तथा मौलिक र ऐतिहासिक सम्पदा समेत भएकोले यसको पुनर्निर्माण पुरानै ढाँचामा 3 तला हुने निर्माण समितिको भनाइ छ। पुनर्निर्माणको लागि समितिको महानगरपालिकासँग सम्झौता भएसँगै गत कार्तिक 22 गते काष्ठमण्डपको शिलान्यास गरिएको थियो।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाले आफू मातहतका 9 नगरपालिकालाई 1-1 करोड हस्तान्तरण गरेको छ। नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत महानगरपालिकाले 9वटा नगरपालिकालाई रकम हस्तान्तरण गरेको हो। हस्तान्तरण गरिएको रकमले हरेक नगरलाई स्वच्छ, सफा र हरियाली बनाउने परियोजना खर्च गर्नुपर्नेछ। खर्च नगरेको पाइएमा सम्बन्धित नगरपालिकाले ब्याजसहित फिर्ता गर्नुपर्ने समेत शर्त राखिएको छ। सम्झौता अनुसार सबै नगरपालिकाले महानगरले उपलब्ध गराएको रकमबाट उद्यान निर्माण गर्नुपर्नेछ। यता महानगरले यसअघि नै टोखा नगरपालिकालाई 1 करोड रकम हस्तान्तरण गरिसकेको छ। अब 24 बिजनेस।
राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयलाई पठाएको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा लक्ष्यभन्दा 1.3%ले आर्थिक वृद्धि कम भई 6.7%मा सीमित हुने उल्लेख छ। पहिलो 3 महिनाको तथ्याङ्कको आधारमा गरिएको अनुमान भएकाले आगामी दिनमा सरकारले गर्ने खर्च, निजी क्षेत्रको लगानी, मौसम तथा कृषि क्षेत्रबाट हुने उत्पादनले आर्थिक वृद्धि दर 7% भन्दा माथि पुग्ने सम्भावना देखाउँछ। चालु आर्थिक वर्षमा धान उत्पादन राम्रो भएको, पानी परेका कारण गहुँ पनि राम्रो उत्पादन हुने सम्भावना भएकाले पनि आर्थिक वृद्धि दर बढ्न सक्ने अनुमान आयोगको छ। आयोगले चालु आर्थिक वर्षको वास्तविक अनुमान भने फागुनपछि मात्रै सार्वजनिक गर्नेछ। आयोगले अहिले सरकारी खर्च न्यून हुने, कृषि उत्पादन अनुमान मात्र गर्न सकिने र व्यापार तथा उद्योगमा कति लगानी पुग्छ आकलन गर्न नसकिने भएकाले आर्थिक वृद्धिको उचित प्रक्षेपण गर्न नसकिने उल्लेख गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक बी डिभिजन लिगमा आरसिटीले विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स साधुबाटोमा भएको खेलमा आरसिटीले नयाँ बस्ती युथ क्लबलाई 3-1 ले पराजित गर्दै लिगमा पहिलो जित दर्ता गराएको हो। सुरुवातमा एक गोलले पछाडि परेको अवस्थामा जित निकाल्दै आरसिटीले खेल आफ्नो पक्षमा पारेको थियो। आरसिटीको जितमा संसार नन्द पलाञ्चोगेले 2 गोल गरे भने पुकार आलेमगरले 1 गोल गरे। यस्तै आजै भएको दोस्रो खेलमा पुलचोक स्पोर्ट्स क्लबले बाँसबारी क्लबमाथि 3-1 को जित निकालेको छ। एन्फा कम्प्लेक्स साधो बाटोमा भएको खेलमा पुलचोकका लागि टेकराज गुरुङ 17औं मिनेटमा पहिलो गोल गरेका थिए। यता गोलका लागि संघर्ष गरिरहेको बाँसबारीले नवीन थापाको गोलबाट 47औं मिनेटमा बराबरी गरेको थियो। बराबरी भएको 52औं मिनेटमा पुलचोकका लागि रामकाजी कुमारले गोल गर्दै अग्रता दिलाए भने 93औं मिनेटमा पुलचोकका सुशील गुरुङले गोल गर्दै जित सुनिश्चित गरेका थिए। अब इन्टरनेसनल न्युज। भारतको पश्चिम बंगालका कंग्रेस सांसदको गोलीहानी हत्या भएको छ। तृणमूल कंग्रेसका सांसद सत्यजित विश्वासको सरस्वती पूजाका दिन आयोजित कार्यक्रममा सहभागी भएकै स्थानमा गोली प्रहार भएको हो। मञ्चबाट ओर्लिन लागेका उनलाई अज्ञात व्यक्तिले गोली प्रहार गरेका थिए। तृणमूल कंग्रेसले भारतीय जनता पार्टीलाई घटनाको आरोप लगाएको छ। तृणमूल कंग्रेस पार्टीका महासचिव पार्थो चटर्जीले घटनाबारे आरोप लगाउँदै बीजेपीलाई बंगालका जनताले यो घटनाको जवाफ दिने चेतावनी पनि दिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसंग। फरक फरक डिजाइनका होटल बनाएर विश्वभर प्रकृति प्रेमीलाई आकर्षित गर्ने लहर नै चलेको छ। तर कतिपय त्यस्ता होटलमा पुग्नका लागि भने खतरापूर्ण यात्रा तय भने गर्नुपर्छ। यो हेरौँ।
पेरुको सेक्रेड भ्यालीमा 400 फिट उचाइमा पहाडमा बनेको स्काई लज होटल विश्वको सबैभन्दा खतरनाक होटल मध्येको एक हो। नटुरा वाइब कम्पनीले पहाडमा 3 किसिमको पारदर्शी पोड बनाएको छ, जसमा 8 जना मानिस सुत्न सक्छन्। पहाडसँग जोडेर बनाइएको यो होटलमा पुग्नका लागि जीप लाइनको सहयोग लिनुपर्ने हुन्छ। यहाँबाट सेक्रेड भ्यालीको मनोरम दृश्य पनि देख्न पाइन्छ। विशेष गरी सूर्योदय र सूर्यास्तको समयमा विशेष किसिमको दृश्य देख्न पाइन्छ। अल्मुनियमबाट बनेको पोर्चमा 4 खाट, एक बाथरुम र डाइनिङ रुम पनि बनाइएको छ। यहाँ एक रात बसेको भाडा करिब 200 पाउन्ड लाग्छ। विश्वका धेरै मुलुकहरूबाट यो क्षेत्र घुम्न मानिसहरू आउने गरेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानुका रियालको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु हेडलाइन्स पुनः एक पटक। दूरसञ्चार प्रदायक संस्थाबाट झण्डै 3 अर्ब बक्यौता रकम एक महिनामा उठाउन संसदीय समितिको निर्देशन। एनसेल सम्बन्धमा सर्वोच्चको आदेश कार्यान्वयन गर्न ध्यानाकर्षण।
राजस्व तिर्न बाध्य पार्ने जिम्मेवारी राजस्व प्रशासन र नियामक।
पार्टीको सांगठनिक एकतामा नेतृत्व असफल भएको माधवकुमार नेपालको निष्कर्ष। जनताको चाहना अनुसार कार्यशैलीमा सुधार गर्न सरकारलाई सुझाव।
सबै जोसुकैले गरेको भए पनि आलोचना गर्ने ढङ्गबाट।
सरकारले तोकेको बिक्री मूल्य पनि पाउँदैनन् उखु उत्पादक किसान। अनुदानका लागि झनै झन्झट, उद्योगी भन्छन् चिनी नबिकी भुक्तानी हुन्न।
यस्तो छ उस्तो छ भन्ने बहानामा दिन प्रतिदिन घटाउने प्रयासमा हुनुहुन्छ।
अभियुक्त सार्वजनिक नगर्न सर्वोच्चले दिएको आदेश प्रहरीले नै गर्दैन कार्यान्वयन। पक्राउ लगत्तै अपराधी करार गर्ने प्रवृत्तिले व्यक्तिको सार्वजनिक छविमा प्रहार।
मिडियामा देख्न पाएन भने कहीँ प्रहरीले चाहिँ के अरे अभियुक्तलाई बचाउन खोज्यो कि।
शहीद स्मारक बी डिभिजन लिगमा आरसिटी र पुलचोकको विजय सुरुवात। आरसिटीद्वारा नयाँ बस्ती र पुलचोकद्वारा बाँसबारी 3-1 ले पराजित।
र भारतको पश्चिम बंगालका कंग्रेस सांसदको गोली हानी हत्या, विधायकको हत्यामा बीजेपीको संलग्नता रहेको कंग्रेसको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।